सबले बोल्न पाउनुपर्छ, कुरा खोल्न पाउनुपर्छ, जनताले चाहे जस्तो नौलो बिहान आउनुपर्छ। अहिले साँच्चीकै देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामी आइरहँदा जनताले चाहे जस्तै नौलो बिहानको सुरुवात त भइसकेको छ। तर यता यिनै नौलो बिहानको सुरुवात गर्नेहरूले नै अहिले रोल्पाली रुक्मेलीहरूलाई भेडा भनिराखेका छन्। सबैभन्दा पहिले त आलोचकहरूले भेडा किन भन्छन् त मान्छेलाई, त्यो बुझौँ। यो एउटा यस्तो शब्द हो जसलाई व्यङ्ग्यात्मक रूपमा एउटा आलोचना गर्ने व्यक्तिहरूले भनिने शब्द हो र त्यो शब्द भेडा भन्नुको मुख्य कारण के छ भन्दा यहाँनिर भेडा त्यस्तो प्राणी हो जो चाहिँ भेडाको भिड झुन्ड भएर हिँड्छ नि, त्यतिखेर एउटा भेडा अगाडिको भेडा चाहिँ जता लाग्छ अन्य पछाडिका भेडाहरू एउटा भिड बनाएर त्यसकै पछि कुदिराखेका हुन्छन्। र आलोचना गर्नेहरूले भेडा जस्तै भन्नुको कारण आफूसँग कुनै चेतना छैन र अगाडि एउटाले जे गर्छ त्यसैलाई भिडले नै पछ्याइदिने चरित्र निर्माण भयो भने त्यसलाई चाहिँ भेडा भनेर व्यङ्ग्य गर्ने गरिन्छ। र यो अब कसमा लागु हुन्छ तपाईँहरू आफै बुझ्नुहोला, जहाँनिर रोल्पाली रुक्मेलीहरूले यो कुरा पछ्याएका छैनन्। अहिले राष्ट्र नै एउटा सुनामीमा गइरहँदा, एउटा राष्ट्र नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लयमा हिँडिरहँदा रोल्पाली रुक्मेलीहरू त्यो लयमा नहिँडेर आफ्नो उच्च राजनैतिक चेत राखेर अहिले फरक मत राखे भन्दैमा यहाँनिर उनीहरू भेडा भएनन् भन्दैमा अहिले फेरि आलोचकहरूले उनैलाई भेडा हुन् भन्ने शब्द प्रहार गरिराखेका छन्। यो तपाईँ आफै मूल्याङ्कन गर्ने कुरा हो र भेडा भन्ने शब्दलाई यहाँनिर व्यङ्ग्य गरिरहँदा, आलोचकहरूले आलोचना गरिरहँदा यसको अर्थ बुझ्न सबैभन्दा जरुरी हुन्छ र त्यो भिड चाहिँ अहिले को कतातिर लागेको छ भन्ने कुरा छर्लङ्ग देखिएको छ। त्यो हिसाबले म रोल्पाली भएकै नाताले हामीले उच्च राजनैतिक चेत राख्छौँ। रोल्पालीहरू लाटा हुन सक्छन् तर चेतनशील प्राणीबाट भने अझै पनि तल खस्किसकेका छैनन्। यहाँका मान्छेहरू उच्च राजनैतिक चेत राख्छन् र आफ्नो स्वविवेकले आफ्नो निर्णय आफै गर्न सक्ने क्षमता राख्छन् र अहिले यिनै रोल्पा र रुकुमका भूमिहरूबाट उठेको आवाजले देश नै एउटा देशको व्यवस्था नै परिवर्तन भएको इतिहासलाई बिर्सिन सक्दैनन् यहाँका मान्छेले। र त्यो उच्च राजनैतिक चेतसहित अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू रोल्पामा र रुकुममा जुन जुन ठाउँमा अहिले नेपाली कम्युनिस्ट पार्टी उठेका ठाउँमा भेडा भन्ने संज्ञा दिइराखेको छ, तिनै क्षेत्रमा उठेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र त्यसै गरी यो इतिहास बोकेर यहाँसम्म आएको नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूलाई तुलना गरेर राम्रै चेत राखेर आफ्नो निर्णय आफै गर्न सकेका हुन्। त्यसैले भेडाको भिडमा लागेका होइनन् भनेर म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। र रोल्पाली र रुक्मेली जनताहरूलाई अहिले प्रचण्डले झुक्क्याए, त्यहाँ गएर मत लिए, लाटा सोझा जनताहरूलाई झुक्क्याएर भन्ने जुन भाष्य सिर्जना गरिएको छ, अझै पनि कैयौँ वर्ष यहाँ यो इतिहास मेटिन दिँदैन। यो भूमिले यो व्यवस्था रहन्जेल नेपाल जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मक व्यवस्थामा चलिराखेको छ, जहाँनिर समावेशिता, समानुपातिकता, त्यसै गरी धर्मनिरपेक्षता, यी सम्पूर्ण कुराहरू रहिरहँदासम्म यो भूमिलाई कसैले पनि यो इतिहास मेटाउन सक्नेवाला छैन र यिनै भूमिबाट बुलन्द भएको आवाजले अहिले देशमा यो व्यवस्था चलिराखेको हो र यसैको जरोमा टेकेर अहिले जुन सुनामी आएको छ त्यसलाई पनि रोल्पा र रुकुमको जनताहरूले स्वीकारिसकेका छन् र स्वीकार्नुपर्ने बाध्यता पनि छ। आम जनताहरूले चाहेको कुरा अहिले नौलो बिहानको सुरुवात हुन्छ भने जस्तै भइराखेको छ र हुनुपर्छ। तर यसरी भेडा भनेर कसैलाई अपमानित र व्यङ्ग्य गर्नु त्यति उचित चाहिँ मैले देख्दिनँ र यसको अर्थ बुझ्न जरुरी छ। त्यो हिसाबले भेडा भन्ने शब्दको अर्थ बुझ्नुहोला सबैभन्दा पहिले। रोल्पाली र रुक्मेली जनतालाई अनि तुलना गर्नुहोला, भेडा कतातिर हुन्छन् र यसको अर्थ के रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर बुझ्नुहोला भन्न चाहन्छु। र अहिले यो व्यवस्था रहिरहन्जेलसम्म बालेन, त्यसै गरी रविहरू जो रहिराखेका छन् उनीहरू पनि प्रचण्ड पथमै छन्, प्रचण्डले ल्याएको बाटोमै छन् र यही व्यवस्थामा टेकेर उनीहरू अहिले यो सुनामी ल्याएका हुन्। र यदि उनीहरूले यो व्यवस्था मानिराख्नुपर्छ भने प्रचण्डलाई उनीहरूले देशको गणतन्त्रको पिता मान्नै पर्छ, क्रान्तिको नायक मान्नै पर्छ। प्रचण्डबाट आएको परिवर्तनले अहिले देश यो अवस्थामा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जे कुरा अहिले सुनामीको रूपमा ल्याएको छ त्यो ल्याउनुमा पनि सबै हात प्रचण्डको नै छ भन्न चाहन्छु। भन्दै रोल्पाली जनताहरू भेडा होइनन् र कसैको पछि दौडिएका छैनन्, उच्च राजनैतिक चेत राख्छन् यहाँका जनताहरूले। त्यसकारण अहिले रोल्पाली जनताहरूले फेरि पनि नेपाली कम्युनिस्ट पार्टीलाई बिर्सिन नसकेका हुन्। र त्यसै गरी रोल्पामा अझै पनि पिछडिएको छ, केही भएको छैन भन्नेहरूलाई पनि केही जवाब दिन चाहन्छु। रोल्पामा अहिले, रोल्पा योभन्दा पहिले दुर्गम जिल्लाको सूचीमा थियो र अहिले त्योबाट हटिसकेको छ, धेरै सुगम भइसकेको छ। हाम्रो ठाउँमा बाटोघाटो, त्यसै गरी बिजुली बत्तीहरू, खानेपानीहरू, सम्पूर्ण कुराहरू राम्रै पहुँच पुगिसकेको छ र हुनुपर्ने जति नभएको होला, तर समयअनुसार भइराखेको छ, राम्रै छ। रोल्पाली जनताहरू सन्तुष्टि छन् भन्ने कुरा यो मतले पनि देखाउँछ। त्यसकारण पनि सबैको मतको कदर गरौँ। रोल्पाली जनताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सुनामीको स्वीकार गर्छ र ती जनताहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टीमा मत राखे तिनीहरूको मतको कदर गर्छ र रोल्पाली जनताहरूको मतको कदर पनि हुनैपर्छ, कसैले व्यङ्ग्य गर्नु हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत विचार रहेको छ। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा। यदि रोल्पाली, रुक्मेली लगायत अन्य क्षेत्रका तपाईँ नेपाली कम्युनिस्ट पार्टीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर आम नेपाली सामु पुर्याउन सहयोग गरिदिनु होला। धन्यवाद।